उत्पादन भइरहेको छ, त्यो कुरा उपभोक्तालाई भरपूर सूचना दिन जरुरी छ। त्यो सूचना दिने सन्दर्भमा यस्ता खालका एक्सपोले, प्रदर्शनीले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यसले खास गरी पारदर्शिताको पक्षमा पनि राम्रो भूमिका खेलेको हुन्छ भन्ने मलाई लाग्छ। उत्पादनहरूले विश्वसनीयता आर्जन गर्ने सन्दर्भमा पनि यस्ता प्रदर्शनीहरूले महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। यो पटकको प्रदर्शनीमा दुईटा कुरा चर्चामा रह्यो, एउटा उड्ने कार र अर्को रोबोट। मलाई लाग्छ हाम्रो अटोमोबाइलको क्षेत्रमा यी दुवै विषयहरू नयाँ आविष्कारको रूपमा, इनोभेसनका रूपमा अगाडि बढ्नेछन् र हामीले यसलाई सहज ढङ्गबाट उपयोग गर्न सक्नेछौँ। त्यो दिन धेरै टाढाको हुने छैन भन्ने सङ्केत यो पटकको प्रदर्शनीले गरेको छ। म त्यस निम्ति यो क्षेत्रमा लाग्नुभएका व्यवसायीहरूलाई र यो क्षेत्रको नेतृत्व गरिरहनुभएका महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। खास गरी हामीहरू यसलाई आयात गर्छौँ। हाम्रो आफ्नो उत्पादन यो क्षेत्रभित्र खासै छैन, धेरै कम हुन सक्छ। तर हामीले आफ्नो उत्पादन यो क्षेत्रभित्र कसरी बढाउन सक्छौँ? अहिले आत्मनिर्भरताको कुरा गर्न त अलि स्वाभाविक हुँदैन, तर त्यो लक्ष्यसम्म पुग्नका निम्ति हामीले सुरुवात गर्न सक्छौँ। मेरो विचारमा यो क्षेत्रभन्दा बाहिरको मान्छे आएर उत्पादन गर्न सक्छ भन्ने मलाई लाग्दैन। यही क्षेत्रका तपाईँहरूले जीवनभर गर्नुभएको अनुभवका आधारमा यो क्षेत्रमा संसारमा कहाँ कहाँ के के विकास भएको छ त्यसको बुझाइका आधारमा यहाँहरूले आफ्नो उत्पादन नेपालमा सुरुवात गर्न सक्नुहुन्छ। वास्तवमा यो मदिराजन्य पदार्थ पनि होइन, सुर्तीजन्य पदार्थ पनि होइन। यसको उत्पादनले देशलाई केही घाटा पनि लाग्दैन, देशलाई नाफा मात्रै हुन्छ। त्यसैले यो उत्पादनमा सरकारले सबै ढङ्गबाट सहयोग पुर्याउन सक्नुपर्छ। र म सरकारको क्याबिनेटको एउटा सदस्यको हैसियतले मेरो विभागीय जिम्मेवारीभित्र त पर्दैन, तर यो विषयलाई क्याबिनेटमा पैरवी गर्ने विश्वास म यहाँहरूका बिचमा दिलाउन चाहन्छु। खास गरी यस क्षेत्रभित्र पनि थुप्रै चुनौतीहरू छन्। यसलाई व्यवस्थित गर्ने, हाम्रो परिवेश अनुसार उपभोक्तालाई सामग्री उपलब्ध गराउने, यसको सूचना व्यापक रूपमा विस्तार गर्ने र उपभोक्ता बढीभन्दा बढी लाभान्वित हुने, सबै पक्षबाट लाभान्वित हुने गरी हामीले यो क्षेत्रका सामग्रीहरू उपलब्ध गराउन सक्नुपर्छ। र अहिले पछिल्लो समय सबै कुरामा वातावरण जोडिएको छ। हामीले वातावरण मैत्री अटोमोबाइल सामग्रीहरू उपलब्ध गराउन सक्नुपर्छ। त्यसैले प्रदूषण रहित अटोमोबाइल सामग्रीहरू हामीले प्रयोग गर्ने आदत विकास गर्नुपर्छ। त्यस अनुसारको कानुनी प्रबन्धलाई हामीले व्यवस्थित गर्नुपर्छ। त्यो कुरालाई पनि यो संस्थाले त्यस ढङ्गबाट अवश्य पनि ध्यान पुर्याएको छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो देशमा दुर्घटनाबाट दिनमा 7 जनाको मृत्यु भएको तथ्याङ्क छ। सरकारी तथ्याङ्क पूर्ण रूपमा सत्यतामा आधारित हुँदैन, किनकि कतिपय दुर्घटनाबाट मृत्यु भएकाहरूको सूचना तथ्याङ्क राख्ने ठाउँसम्म पुग्दैन, त्यो सूचीकृत हुँदैन। त्यसैले 7 जनाभन्दा कम होइन, 7 जनाभन्दा बढीको मृत्यु भएको हुनसक्छ। यो भनेको धेरै ठुलो सङ्ख्या हो। त्यसैले आज दुर्घटनाबाट जुन क्षति पुगेको छ यसलाई न्यूनीकरण गर्नका निम्ति, दुर्घटना रहित बनाउनका निम्ति हामीले त्यस ढङ्गको नीतिगत व्यवस्था गर्ने, त्यस ढङ्गको सामग्री उपलब्ध गराउने र सामग्री प्रयोग गर्ने सन्दर्भमा सचेतता अपनाउने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसमा पनि यो संस्थाको महत्त्वपूर्ण भूमिका हुन सक्छ भन्ने मलाई लाग्छ। यो नाडा अटो सो 2025 भव्य रूपमा सफल भएको छ।
झन्डै 1.75 लाखले यसलाई अवलोकन गर्नुभएको छ। 6 दिनको प्रदर्शनीमा यति धेरै सङ्ख्यामा अवलोकनकर्ताहरू आउने कुरा सफलताको द्योतक हो भन्ने मलाई लाग्छ। त्यसैले यसले इनोभेटिभ विषयहरू पनि प्रवेश गराएको छ। आगामी दिनमा यो अझ बढी सफल भएर जानेछ। तपाईँ आफ्नो पेसा व्यवसाय गरिरहनु भएको छ, केही मानिसहरूलाई रोजगारी दिइरहनु भएको छ, तपाईँ नेपालको कानुन बमोजिम आफ्नो काम गरिरहनु भएको छ। तपाईँ वास्तवमा समाजको पनि सम्मानित व्यक्तिहरू हुनुहुन्छ। आत्मनिर्भर बन्ने, आर्थिक हिसाबबाट सक्षम बन्ने, व्यावसायिक स्वतन्त्रताको खोजी गरेर राज्यलाई योगदान पुर्याउने, रोजगारीको क्षेत्र विस्तार गर्ने तपाईँहरूको अभियान आगामी वर्ष अझ सफल भएर अगाडि बढ्न सकोस्, यही शुभकामना व्यक्त गर्दै कानुनी पक्षबाट काम गर्ने सन्दर्भमा यहाँहरूलाई कैयौँ उल्झनहरू भएको हुनसक्छ, कैयौँ अवरोधहरू भएको हुनसक्छ। तपाईँहरूसँग फेरि इन्टरेक्सन गरेर सरकारले तपाईँलाई सजिलो हुने गरी कानुनहरू बनाउनुपर्छ। अटोमोबाइल मैत्री कानुन निर्माण गर्न सक्नुपर्छ। आन्तरिक उत्पादनमा यहाँहरूले योगदान पुर्याउन कोसिस गरिरहनु भएको छ, तर त्यसमा कैयौँ समस्याहरू भएको कारणले, सरकारको यथोचित सहयोग नपुगेको कारणले तपाईँ रोकिरहनु भएको हुनसक्छ। यी सबै कुरामा सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको व्यावसायिक जीवन सफल हुन सकोस्। यहाँहरूले जुन योगदान पुर्याउनु भएको छ राज्य राष्ट्रलाई, त्यसप्रति सम्मान व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, आफ्ना यी भनाइहरू राख्ने, तपाईँहरूका गतिविधिका बारेमा जान्ने जुन अवसर दिनुभयो, त्यसका निम्ति आभार प्रकट गर्दै तपाईँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।